देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
गुरुको शुभ नाम?
मेरो विष्णु नेपाल।
हजुर, यो गुरु अहिले यो बाटोमा जुन खाल्डाखुल्डीहरू छन् त्यसले गर्दाखेरि हजुरको गाडीलाई कतिको असर गरिराखेको छ?
धेरै नै मार्ग परेको छ हजुर, एकदम असर छ, खाल्टा छ, पानी एकदम जमेर यही बिआइसिसी अगाडि हेर्नुहोस् न कत्रो खाल्टा छ त्यहाँ। धन्न अस्ति टेम्पो नै पल्ट्यो चार्टर ब्याङ्क अगाडि, त्यसपछि ल्याएर यसो ग्राभेल हालेको छ, फेरि पानी परिसक्यो, फेरि खाल्टा भइसक्यो त्यहाँ।
यतिखेर सरकारले अब यी खाल्डाखुल्डीहरू पुर्ने भनेर जुन निर्देशन दिएको छ सोही अनुसार पुरेको पनि देखिन्छ कहीँ कतै। के लाग्छ यसले यो समस्याको समाधान हुन्छ त?
यसको समस्याको समाधान त अवश्य पनि हुनुपर्ने, किनकि सरकारले हाल्न त ग्राभेल हालेको छ, तर छिटोभन्दा छिटो कालोपत्री पनि गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। आज हाल्छ ग्राभेल, भोलि राति पानी पर्छ, भोलि बिहान खाल्टा उस्ताको उस्तै हुन्छ,
त्यसले गर्दाखेरि यसको हाम्रो देशको अर्थ मात्रै सिद्धिने, खाल्डाखुल्डी यथावत रहने
यथावत रहने, बास त्यति नै हो, त्योभन्दा विकल्प छैन हाम्रो।
हो।
खालि
यसको लागि दीर्घकालीन के गर्दाखेरि?
अब यो चाहिँ नि अब सरकारले अब हुन त अब सरकारले पनि सोच त बनाएको होला गर्ने, तर पानी पर्ने अवस्था भएको हुनाले गर्दा राति ल्याएर ग्राभेल हाल्छ, भोलि बिहान खाल्टा उस्तै हुन्छ। त्यस कारणले गर्दा पैसा पनि सकियो, काम पनि देखिएन। यो चाहिँ छिटोभन्दा छिटो सरकारले जब ग्राभेल हाल्छ भनेपछि त्यसलाई कालोपत्री पनि हल्का गरिदिएर अलि यसो खाल्टा नपर्ने हिसाबले चाहिँ नि ग्राभेल गरिदिएको भए धेरै बेस्ट राम्रो हुने थियो।
हस्, धन्यवाद। गुरुको शुभ नाम?
मेरो डोर प्रसाद बजगाई हो।
हजुर गुरु, यो अहिले जुन बाटोमा देखिराखेको खाल्डाखुल्डीहरू छ नि, त्यसले तपाईँको गाडीलाई कतिको असर
हजुर हजुर, एकदम असर सर, सगहरू सबै जान्छ। यसै त यो कमजोरी गाडी भन्छन्, त्यसमा सग जान्छ सर। अरू अब बाटो त साह्रै खत्तम छ, अब हिलो जहाँ पनि अब धान रोपे जस्तो खेत जस्तो छ। अब प्रधानमन्त्रीले चाहिँ उहाँले आदेश दिनुभएको छ के अरे, अब सरकारी अब के भन्छन् सरकारी त्यो यातायात विभागको मान्छेहरूले चाहिँ अब गर्लान् नि, त्यही आएको छ।
के लाग्छ? त्यो खाल्डाखुल्डीलाई अहिले पुर भन्नुभएको छ जुन तरिकाले, त्यो पुरेर मात्रै त्यसको समस्याको समाधान हुन्छ कि दीर्घकालीन के गर्नु?
हजुर हजुर, त्यो हुँदैन सर। अब त्यो माटो हालेर त्यो गाल टाढे जस्तो मात्रै हुन्छ। अब त्यसलाई चाहिँ राम्रो व्यवस्थित तरिकाले चाहिँ पिच गर्नुपर्छ सर, नभए त जस्ता तस्तै हो। अब काठमाडौँको बाटो सबै व्यवस्थित गर्नलाई त साह्रै गाह्रो छ।
हस्, धन्यवाद।
ल हुन्छ सर।
दाइको शुभ नाम?
मेरो बलबहादुर लामा हो।
हजुर, यो अहिले जुन बाटोमा देखिराखेको खाल्डाखुल्डीहरू छ नि, त्यसले तपाईँको गाडीलाई कतिको प्रभावित बनाएको छ असर?
हजुर, गाडीले पनि धेरै असर गरेको छ, हामीले पनि ड्राइभरले पनि धेरै अठ्यारो छ। अब यता ठोक्ने उता ठोक्ने, पेसेन्जरलाई पनि एकदम गाह्रो भइरहेको छ, पेसेन्जरहरूलाई पनि कस्टमरलाई पनि। त्यही भएर यो बाटो बनाउनु पाए राम्रो हुन्थ्यो। यता यता सङ्गम चोकको उता यतापट्टिको बनाउनु पाए राम्रोसँग बाटो बनिदिए भए राम्रो हुन्थ्यो।
अहिले पुर्ने काम गरिराखेको छ सरकारको तर्फबाट, के लाग्छ त्यसरी खाल्डाखुल्डी पुर्दाखेरि उचित हुन्छ कि पुरै पिच बनाउँदा राम्रो?
होइन, खाले पुर्न भन्दा पनि पिच गरेर राम्रो हुन्थ्यो, पुरै भए धेरै राम्रो हुन्थ्यो, गाडी बिग्रिँदैन थियो, राम्रो हुन्थ्यो, सबैले राम्रो हुन्थ्यो। हाम्रो चाहिँ सोच ड्राइभरहरूको।
विशेष गरी बर्खाको सिजनमा साह्रै गाह्रो हुन्छ नि त।
हजुर हजुर, गाह्रो छ।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
50। एक दिन बनाउँछ, पुर्छ, त्यहाँबाट पानी परेपछि फेरि यसो हुन्छ। त्यो पिचै गर्नुपर्छ। खाल्डाखुल्डीलाई पिच गऱ्यो भने राम्रो हुन्छ, नभए खाल्डाखुल्डी पुगेर काम छैन।
यसले सवारी साधनलाई कतिको असर गरिराखेको छ अहिलेको खाल्डाखुल्डीले?
यो त सवारी साधनलाई त असर परिहाल्छ होइन, बस्ने प्यासेन्जरलाई पनि असर पर्छ। सवारी साधन त्यत्तिकै छोड्दैन एकदम। खाल्डाखुल्डी भएपछि यो गाडीलाई पनि असर हुन्छ, सबैलाई नराम्रो हुन्छ।
झाडु टार्ने काम मात्रै भइराखेको छ भन्नु पऱ्यो होइन त?
आँखा छल्ने काम मात्रै भइरहेको छ यसमा होइन, अन्त अरू विकल्पै छैन यसमा।
ए हस्, धन्यवाद। गुरुको शुभ नाम के हो?
अर्जुन श्रेष्ठ।
कति वर्ष भयो गाडी चलाउनु?
भर्खर भर्खर हो।
ए अनि गुरु, यो अहिले जुन बाटोमा जुन किसिमको कामहरू गर्दाखेरि अहिले जुन खाल्डाखुल्डीहरू भइराखेको छ, त्यसले तपाईँको गाडीलाई कतिको असर गरिराखेको छ?
हजुर, धेरै असर पर्छ गाडीमा।
अनि यो गुरु अहिले फेरि त्यसमाथि पनि अब अहिले खाल्डाखुल्डी पुर्ने भनेर आइराखेको छ, यो पुर्ने जुन सिस्टम बसालिराखेको छ त्यसले के राम्रो काम गरेको जस्तो लाग्छ तपाईँलाई?
राम्रो भन्दा नि ठिकै हो न त, अब अलि पहिलाको भन्दा सजिलै हुन्छ जस गाडी चलाउन।
त्यसले फेरि चाँडै भत्किहाल्छ नि त है।
हजुर, चाँडै भत्किन्छ।
त्यसको लागि दीर्घकालीन के गर्दा राम्रो हुन्छ?
दीर्घकालीन त्यो पुरै पिच गर्नुपर्छ। पहिलाको भन्दा सजिलै भइरहेछ त्यो खाल्डाखुल्डी पुरेर गाडीहरूलाई हल्का ठिक भइरहेछ। पहिला पहिला धेरै खाल्डाखुल्डी धेरै गाह्रो गाडी चलाउन, गाडी बनाउन नि गाह्रो, त्यही हो।
भनेपछि पुरै पिच गरिदियो भने एकैचोटि त्यो राम्रो हुन्छ।
हजुर, पुरै ब्रिज गर्नुपर्छ। Thank.
गुरुको शुभ नाम?
सीताराम प्रजापति।
गुरु, यो अहिले जुन बाटोको काम गरिराखेको हुँदाखेरि यो ढलको यो काम गर्दाखेरि यो जुन खाल्डाखुल्डीहरू बनेका छन् त्यो बनाइएको छैन, त्यसले गर्दाखेरि तपाईँको गाडीलाई कतिको असर गरिराखेको छ?
गाडीलाई त तपाईँको 90% नै असर परिरहेछ हेर्नुहोस् यो खाल्डाखुल्टीले होइन। मेरो मात्र होइन, हरेक अब क्षेत्रमा अब हेर्दाखेरि तपाईँहरूले देखिराख्नु भएछ, मिडियाले पनि अब राखिरहेछ ठाउँमा होइन, न्युजमा आइरहेछ। अब खाल्डाखुल्टीले गर्दाखेरि अस्ति मात्र महाराजगञ्जमा पनि दुईवटा गाडी खसियो एक महिना अगाडि, हिजो पनि एउटा होइन। अब यो खाल्डाखुल्टीले त धेरै असर परिरहेछ, पेसेन्जरदेखि लिएर हाम्रो गाडीदेखि लिएर होइन, हरेक मानिसलाई चाहिँ तनाव भइरहेछ।
अनि अहिले अब सरकारले यो टालटुल गर्ने भन्ने कुराहरू ल्याइराखेको छ, जुन टाल्दैछ पाट्ने जहाँ खाल्डाहरू छन् त्यसलाई पुर्ने भन्ने कुरा गरिराखेको छ, यसले के दीर्घकालीन राम्रो गर्छ त गुरु?
अब त्यो चाहिँ खोइ भनाइ मात्र भइरहेछ, काम कुरो गरेको छैन। हामीले त भाषण मात्र सुनिरहेछ नेताहरूको होइन, अरू त खोइ काम गरिदियो त धेरै राम्रो नै हो। टालटुल मात्र गर्दाखेरि पनि यो बर्खाको मौसममा त धेरै राम्रो नै हुन्छ, एक्सिडेन्ट कम हुन्छ।
तर यसको टालटुलको सट्टा के गर्दा राम्रो होला जस्तो लाग्छ तपाईँको सुझाव?
अब टालटुलको सट्टा चाहिँ अब तपाईँको पहिला जस्तो चाहिँ अब पर्सेन्टेज धेरै नखाइकन होइन, अब धेरै त होइन 75% मात्र खर्च गरिदियो भने पनि हाम्रो देशलाई चाहिँ धेरै राम्रो हुन्छ। अब त्यो
पुरै पिच गरिदियो अझ राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ। अब पुरा पिच त अब मैले देखेको त मेरो पालोमा चाहिँ त्यो बिना टालो टालटुल खाल्टो बिना तपाईँको धुलो चाहिँ बस्न सकिन्न जस्तो लाग्छ मलाई। मेरो जिन्दगी हुन्जेलसम्म चाहिँ राम्रो हुन्न, किन नेताहरूले भाषण मात्र गर्छन्, काम गर्दैन, त्यही त हो नि।
हस्, धन्यवाद।